नमस्कार दर्शक महानुभावहरू, म प्रस्तुता हिक्मत नेपाली। विभिन्न सेवा प्रदायक संस्थाहरूसँग उहाँहरूको उद्देश्य, उहाँहरूको काम के छ, जिम्मेवारी, त्यो कुराहरू पनि हामी गर्छौँ। आज हामी एउटा स्वास्थ्य शिविरमा आइपुगेका छौँ। कमल बजार नगरपालिका को यो कमल बजार बहुमुखी क्याम्पसमा अवस्थित यहाँ शिविर सञ्चालन भइराख्दा विशेषतः अपाङ्गता पहिचान, स्वास्थ्य पुनर्स्थापना सम्बन्धी शिविर छ र यो शिविरमा यहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। हजुर
म डाक्टर पारस खकुरेल, HRDC Banepa अपाङ्ग अस्पताल बनेपाबाट आएको छौँ। म सँगसँगै हाम्रो टिम हुनुहुन्छ, म सँगै फिजियोथेरापिस्ट, नर्स, त्यसपछि हाम्रो प्रोस्थेसिस अर्थोसिसको दाइ र हाम्रो सिबिआरको टिम हुनुहुन्छ। हामीहरू चाहिँ यहाँ अछाम, बाजुरा, त्यसपछि कैलाली, डोटी को जिल्लामा हामीले शिविर सञ्चालन गर्ने 14 दिनको हाम्रो प्रोग्राम छ। यहाँ अछाममा चाहिँ हाम्रो 3 ठाउँमा शिविर गरेर हामी यहाँ अपाङ्ग अस्पताल मेनली हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि अपाङ्ग मेन हामी चाहिँ पिडियाट्रिक अर्थोपेडिक्स भन्छौँ।
हजुर
अपाङ्ग भएका बच्चाहरू 18 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ हामीले यहाँ चेक गर्ने, उहाँहरूलाई आइडेन्टिफाई गर्ने, त्यसपछि उहाँहरूलाई चेक गर्ने र पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ अपरेसन, फिजियोथेरापी गर्नको लागि चाहिँ HRDC Banepa हाम्रो अस्पताल बनेपामा बोलाएर त्यहाँ अपरेसन सँगसँगै पुनर्स्थापन रिहेबिलिटेसन गर्ने हाम्रो उद्देश्य रहेको छ।
हजुर, अब अहिले कति कति ठाउँमा पुग्नुभयो सर? त्यहाँ कस्तो कस्तो समस्याहरू भएका सेवाग्राहीहरू प्राप्त पाउनुभयो?
अब यो हाम्रो पहिलो आज फर्स्ट डे हो, 14 दिनको हाम्रो पहिलो दिन हो। आज पहिलो दिन हामी अछाममै छौँ।
हजुर
अब यहाँबाट हामी 3 ठाउँ अछामको 3 ठाउँमा सुरु गरेर त्यसपछि हामी अरू अरू डोटी, कैलालीहरू गएर त्यसपछि त्यही अनुसार 14 दिनको प्रोग्राम छ।
हजुर,
त यो हाम्रो पहिलो हो। अनि हामीले यहाँबाट सुरु हुँदैछ।
यो यहाँबाट सुरु हुँदैछ सर? ए हजुर हजुर। अब यसअघि पनि थुप्रै ठाउँमा शिविरहरू सञ्चालन गर्नु भएको अनुभव पनि छ।
हजुर हजुर
अब यहाँको मुख्य यो बनेपा हस्पिटल होइन सर, HRDC त्यहाँ त दिनौँ विभिन्न समस्या बोकेर सेवाग्राही आउनुहुन्छ विशेष त।
हजुर, बनेपा HRDC हो। उद्देश्य हामीले बिरामी कस्तो कस्तो बिरामी हेर्छौँ भन्दाखेरि धेरै बिरामीहरू हेर्छौँ। मोस्टली बच्चाको हाड जोड्नेको रोग भएको बिरामीहरूलाई हेर्ने हो हामीले।
हजुर,
त्यहाँ हाम्रो समस्याहरू भनेको के के हुनसक्छ भन्दा जन्मजात खुट्टा बाहिर अथवा भित्र फर्केको, त्यसलाई क्लब फुट भन्छौँ हामी, एउटा त्यो हुनसक्छ। अर्को चाहिँ जलेको कारणले अङ्गभङ्ग भएर अङ्गहरू चाहिँ एकअर्कोसँग टाँसिएको होइन, त्यसलाई चाहिँ पोस्ट बर्न कन्ट्र्याक्चर्सहरू भन्छौँ, त्यो हुनसक्छ। मेरुदण्ड बाङ्गिएको, स्कोलियोसिस, काइफोसिसहरू। त्यसपछि हामी अरू हेऱ्यौँ भनेको अरू के हो, फ्ल्याट फुटहरू। त्यसपछि अरू हाम्रो धेरै छ रोगहरू, धेरै छन् बच्चाहरूको, यी नै अहिले मेन मेन भने यिनीहरूको। र अर्को भनेको सिपी, सेरेब्रल पाल्सीको बिरामीहरू हामी मोस्टली यिनीहरू नै हेर्छौँ।
यो शिविरहरूमा जाँदै गर्दा टोल विभिन्न समूह विभिन्न ठाउँमा पुग्दै गर्दा सर विभिन्न समस्याहरू ल्याएर आउनुहुन्छ, जस्तो त्यो मध्ये क्रिटिकल एकदमै समस्या भएको र समाधान गरेको कुनै त्यस्तो खालको इभेन्टहरू त्यो किसिमको अनुभव पनि छ कि?
हजुर, अब शिविरमै चाहिँ हामीले सुरुमा चाहिँ यहाँ बिरामी आइडेन्टिफाई गर्ने हो होइन।
हजुर
त्यसपछि हामीले के गर्न सकिन्छ, जस्तै अब सानो खुट्टा बाङ्गिएको, जस्तै क्लब फुट भन्छ हामी, त्यो बाङ्गिएको खुट्टाहरूलाई चाहिँ अब हामीले यहीँ प्लास्टरहरू लगाएर त्यसलाई स्टार्ट पोन्सेटी ट्रिटमेन्ट भन्छौँ, त्यो स्टार्ट गर्न चाहिँ सक्छौँ। तर त्यसको लागि पनि लास्टमा चाहिँ एउटा अपरेसन, सानो हिल कर्ड रिलिज भन्ने अपरेसन चाहिन्छ। त्यो चाहिँ अपरेसनको लागि चाहिँ अब कि बनेपा नत्र हाम्रो अरू सेन्टरहरू छ त्यहाँ लगेर नै अपरेसन गर्नुपर्ने हुन्छ, एउटा त्यो भयो। यहाँ चाहिँ मोस्टली आइडेन्टिफाई गर्ने र परेको खण्डमा चाहिँ उनीहरूलाई चाहिँ मेन HRDC Banepa अथवा हाम्रो अरू सेन्टरहरूमा बोलाएर हामीले ट्रिटमेन्ट गर्ने।
हजुर हजुर, यो ठाउँ सिलेक्सनहरू शिविरको लागि तपाईँहरूले के कसरी गर्नुहुन्छ जस्तो?
यहाँ हाम्रो कम्युनिटीको भोलिन्टियरहरू हुनुहुन्छ, CBR भन्छ हामी, उहाँहरूले नै पहिल्यै आएर ठाउँहरूमा प्रचार प्रसार गर्नुहुन्छ।
हजुर
यहीँ हाम्रो मान्छेहरू पनि खटाएका छौँ, उहाँहरूले पहिला ठाउँहरू सेलेक्ट गरेर पहिल्यै इन्फर्मेसन दिएर गाउँहरूको पालिकाहरूमा सबैतिर गएर इन्फर्मेसन दिएर उहाँहरूसँग मिलेर पहिला उहाँहरूले बच्चाहरू आइडेन्टिफाई गर्नुहुन्छ, उहाँहरूले यतिजना जति बिरामी आउन सक्छ भनेर टेन्टेटिभ गर्नुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ। त्यसपछि चाहिँ हामीहरूको टिम हुन्छ, हाम्रो टिम चाहिँ आउँछौँ। त्यसपछि हामीले यहाँ यो स्वास्थ्य यो सञ्चालन गर्ने हो सेवा।
हजुर हजुर। अब यहाँ भर्खरै अब सेवा पनि दिइरहनु भएको थियो, केही क्लाइन्टहरू आउनु भएको थियो होइन, सेवाग्राहीहरू,
उहाँहरूलाई यदि ठुलो समस्या छ भने जस्तो यहाँहरूको सजेसन त बनेपामा चाहिँ पुग्ने, अनि त्यो उहाँहरूलाई उपचार गराउँदै गर्दा उहाँहरूको कतिपयको आर्थिक अवस्था कमजोर पनि हुन्छ होइन, उहाँहरूलाई चाहिँ के कसो सपोर्ट हुन्छ?
हुन्छ। होइन, सपोर्ट त हाम्रो यहाँ यो हाम्रो यो शिविरबाट आएको बिरामीहरूको सबैको लागि आर्थिक अवस्था कमजोर भएको बिरामीहरूको चाहिँ सबैको सपोर्ट हुन्छ। अब पालिकाबाट यो रोटरीहरूबाट हामीले उहाँहरूको लागि चाहिँ पहिल्यै मिलाएको हुन्छौँ। अब त्यही अनुसार उहाँहरूले कति सहयोग दिने, अब उहाँको आर्थिक अवस्था कस्तो छ त्यही अनुसार पुरै सहयोग चाहिने हो कि आधा अथवा कति चाहिने हो, त्यो हाम्रो पहिल्यै कम्युनिटी बेस्ड भोलिन्टियर्सहरूले चाहिँ उहाँहरूले चाहिँ एनालाइसिस गर्नुहुन्छ र त्यसपछि हामी त्यही अनुसार जान्छौँ।
हजुर, हजुरको जुन हस्पिटल छ होइन सर, त्यहाँ चाहिँ यो जम्मै चाहिँ अब यो विशेषज्ञ हुनुहुन्छ, फरक फरक क्षेत्रको धेरै छ नि त यसभित्र पनि अपाङ्गता पहिचान त यसरी शिविरबाट गर्नुहुन्छ होइन, त्यहाँ उपचार गर्ने क्रममा धेरै सक्सेस स्टोरीहरू पनि त छन् होला होइन हजुर?
हजुर। छन्। हाम्रो अब हाम्रो हस्पिटल HRDC चाहिँ BNB अस्पतालसँग पनि जोडिएको छ।
हजुर
अब त्यसपछि त्यही BNB अस्पतालको सर्जनहरू, त्यहाँ अपरेसन गर्ने डाक्टरहरू नै हाम्रो अस्पतालमा आउने, प्लस अस्पतालसँगै जोडिएको डाक्टरहरू पनि हुनुहुन्छ। जस्तै हातको लागि हातको छुट्टै डाक्टर, ढाडको लागि मेरुदण्डको लागि छुट्टै डाक्टर, त्यसपछि हाम्रो यो हिप कम्मरको केही समस्या परेको हिपको लागि छुट्टै डाक्टर, अब यो निहरू घुँडाहरूको लागि छुट्टै डाक्टर, सबैको डाक्टरहरू चाहिँ BNB अस्पतालमा हाम्रो 2 दिन अपरेसन हुन्छ। त्यहाँ हामी सबैजना भेला भएर अनि अपरेसन गर्छौँ। पहिला प्लान गर्छौँ, प्लान गरिसकेपछि त्यही अनुसार अपरेसनमा जान्छौँ।
हजुर, यो विभिन्न ठाउँमा शिविर गर्दाखेरिका चुनौतीहरू पनि छन् होला सर? अब
चुनौती त धेरै नै हुन्छ।
हजुर
अब मोस्टली चाहिँ हाम्रो CBR मान्छेहरूले नै यो शिविर स्थापना गर्नमा गाउँपालिकामा गएर त्यहाँको मान्छेहरू, स्थानीय तहको मान्छेहरूसँग भेटेर सब गरेर उहाँहरूले हामीलाई चाहिँ पछि त्यही अनुसार भन्नुहुन्छ। अब चुनौती त अब एउटा त अब ठाउँको चुनौती हुन्छ, पुग्न नै गाह्रो हुन्छ। अब बस्न डाक्टरहरूलाई बस्नुदेखि लिएर अब बिरामीको आर्थिक अवस्थादेखि लिएर धेरै चुनौतीहरू छ। अब चुनौती भइ नै हाल्छ, चुनौतीलाई पार गर्दै हामी अगाडि बढ्ने हो।
यो गर्नका लागि तपाईँहरूलाई सपोर्टको कुराहरू पनि छ होला। अब हजुर त आफू खट्नुहुन्छ, सपोर्टिङ पार्टहरू अन्य अन्य।
हजुर, सपोर्टिङ पार्टनर त नभइकन यो एउटा टिम वर्क हो है, यसमा सपोर्ट नभइकन त हुँदै हुँदैन। कम्युनिटी बेस्ड भलिन्टियर्सहरूको सपोर्ट चाहियो हामीलाई, त्यसपछि मेन हाम्रो फिजियोथेरापीको चाहियो, त्यसपछि स्टाफ सिस्टरहरू नर्सहरूको चाहियो, अर्थोसिसको पार्ट, अर्थोसिस प्रोस्थेसिसको टिमको सपोर्ट चाहियो। यो हाम्रो जोइन्ट एफर्ट हो। यो एकजना म डक्टर अथवा हाम्रो टिमको डक्टर कोही भएर मात्र पुग्दैन, सबैको यो कलेक्टिभ एफर्ट हुन्छ।
हजुर, यो विभिन्न ठाउँमा सेवाग्राहीहरू ठाउँ पुगेर उनीहरूले उपचार पाइसके पश्चात प्रतिक्रिया के रहन्छ उहाँहरूबाट?
मैले चाहिँ अब आफ्नो अनुभवमा चाहिँ बिरामीहरूले अब आर्थिक अवस्था कम भएको कारणले हामीले उनीहरूको आर्थिक अवस्थादेखि लिएर उहाँहरू हाम्रो अस्पतालमा आइसकेपछि पनि अस्पतालमा उहाँहरूको बिरामीको त भइहाल्यो, बिरामीको कुरुवाहरूको पनि खाना लाउन, खानाको लागिदेखि लिएर उहाँहरूको आर्थिक स्थिति कम भएको कारणले उहाँको उपचारको लागिदेखि लिएर धेरै कुराहरू सहयोग हुन्छ हाम्रो अस्पतालको थ्रुबाट। त्यही भएको कारणले चाहिँ उहाँहरूको लास्टमा अनुहारको खुसी, किनभने उहाँहरूको खुट्टा बाङ्गो लिएर आएको खुट्टा सोझो भएको, अङ्गहरू टाँसिएको नटाँसिएको बनाउनु, यो सबैको मेन त बच्चाहरूको खुसी देखेर हामीलाई राम्रो लाग्छ। अब यही नै हाम्रो लागि एउटा राम्रो एफर्ट हो, यो सबैको एफर्ट हो। अब यो सबै देखेर त अनुहारमा हाम्रो राम्रै हुन्छ, यो सबैलाई प्रोत्साहन पनि मिल्छ।
जाँदा जाँदै सर के सुझाव दिन चाहनुहुन्छ, सल्लाह दिन चाहनुहुन्छ?
सुझाव त तपाईँहरू अब हाम्रो तपाईँहरू बिरामीहरू लिएर आउनु पर्यो। हामीले यहाँ बिरामी हेर्छौँ, उहाँहरूलाई चाहियो भने उपचारको लागि काठमाडौँ पनि लान्छौँ। यहीबाट हामीले सेवा दिने अब अवसर पाएको छौँ। अब सबै राम्रै भयो भने बिरामीको पार्टीहरू सबैलाई राम्रो हुन्छ। अब जस हामीले चाहिँ अब एफर्ट दिने हो, अब पछि ट्रिटमेन्ट रिजल्ट कस्तो आउँछ त्यो नहेरिकन सुरुमा एफर्ट दिने हो, लास्टमा राम्रो एफर्ट राम्रै रिजल्ट देखिन्छ। त्यही भएर सबै ठिकै छ। अब बिरामीहरूलाई सेवा नै हो, यो हाम्रो सेवा दिने एउटा कर्तव्य जस्तो भनौँ न, सबै राम्रै छ।
हजुर, धेरै राम्रो गरिरहनु भएको छ सर। हस्, धेरै धेरै धन्यवाद छ कुराकानीका लागि।
हस्, धन्यवाद। हस्।
हजुर हस्।